देश दौडा लाग्ने नेतृत्वहरू इतिहासदेखि वर्तमानसम्म 70 वर्षको उमेर ढल्किसक्यो, औसत आयु मान्छेको जति बराबर भइसक्यो। तर परिवर्तनको कुरा गर्दै गर्दा अघि साथीहरूले, पूर्ववक्ता साथीहरूले भने नेपाल तामाङ घेदुङ जन्मिँदैन थियो, यो राज्यको कारणले जन्माउनु पर्ने बाध्यता भयो भन्ने म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। जो गयो चुच्चाचुप पार्टीलाई याङ तिनी उपस्थित तलादे, चुच सफल लादे भन्ने किसिमको म्यासेजहरू धेरैले गर्दाखेरि अलिकति निराशपन पनि नजागेको होइन। तथापि त्योभन्दा अगाडिको अधिवेशनबाट नेतृत्वहरूले जति जति ल्याउनु भयो, बाँकीलाई निरन्तरता दोहोऱ्याउने क्रममा यी जिज्ञासाहरू आयो। र अहिले पनि भर्खर अस्ति 24 गते 1 नम्बर प्रदेशको अधिवेशनमा जाँदै गर्दा हामी ओखलढुङ्गाको जिल्ला अधिवेशनबाट सुरु गरेको यात्रा 11औँ दिनको दिनमा घर पुग्यो। त्यो यात्रा क्रममा 12-13वटा जिल्लामा हामी गयौँ। यहाँको जस्तो अघि रिपोर्टिङ गर्ने कुराहरू छ, सबैको सेम छ, एउटै खाले समस्या छ तामाङ समुदायभित्र, कहीँ पनि फरक छैन। जता गयो त्यहीँ, सिन्धुलीमा गयो त्यस्तै छ, उदयपुर गयो त्यस्तै छ, सुनसरी गयो त्यस्तै छ, मोरङ गयो त्यही छ, वा सप्तरीमा 1100 जनसङ्ख्या भएको ठाउँमा पनि समस्या त्यही नै छ। सिराहामा अधिवेशनमा समस्या त्यही छ। एकताको सन्देश लिएर अगाडि बढ्यौँ भने अब यो सबै समस्या हल हुन्छ। त्यसैले तपाईँहरूलाई निम्तो बाँड्न आएको, हरेक जिल्लामा हामी निम्तो बाँड्न। म पहिला त तपाईँहरूलाई 1, 2, 3 गते हुने जेठको हाम्रो यो अभियानमा, महाधिवेशनमा जोड्नको लागि तपाईँहरू आउनुहोला, तपाईँहरूलाई निमन्त्रण गर्न चाहन्छु।